यति शक्तिशाली, इतिहासकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको बालेन्द्र शाह हुनुहुन्छ भने अब पार्टीमा बैठकमा नजाने, पार्टीको नेताको कुरा नसुन्ने, मन्त्रीको कुरा नसुन्ने, सांसदको कुरा नसुन्ने, जनप्रतिनिधि भइसकेपछि झापा फर्केर एकपटक टेक्न नजाने, अनि मध्यरातमा चाहिँ धुमधुम्दी एउटा कोठाभित्र बसेर म एक्लो छु भन्न त मिलेन नि। यो त के हो भन्दा त्यो वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रधानमन्त्रीले अब कति सुझबुझका साथ लेख्नुभयो त्यो रासोपाका नेता कार्यकर्ताहरू, सांसदहरू होइन, रासोपाको नेतृत्वले यसलाई चाहिँ मनन गर्नुपर्ने विषय भयो होइन भने प्रधानमन्त्री यति शक्तिशाली प्रधानमन्त्रीको यति कमजोर स्ट्याटस चाहिँ वास्तवमा यो चाहिँ तपाईँ हाम्रै निमित्त चाहिँ स्वीकार्य कुरा होइन। अझै मतदाताले त के सोच्लान् भन्नुहोस् त, ए हामीले त्यत्रो मत दियौँ होइन, त्यसरी निर्वाचित गराएर पठायौँ, अहिले त उहाँले त एक्लो पो महसुस गर्नुभयो, हामीलाई देख्नु भएन भन्ने कुरा चाहिँ आम जनतामा मतदातामा पर्न सक्छ।
जनता र त्यो पार्टीको अवमूल्यन गर्नुभयो बालेनजीले, जनमत र पार्टीको अवमूल्यन।
मैले तपाईँलाई छातीमा हात राखेर भन्ने हो भने जम्मा 2 दिन मात्रै प्रधानमन्त्रीज्यूले पार्टीलाई प्रयोग गर्नुभएको छ। मैले प्रयोग गर्नुभएको भन्ने शब्द प्रयोग गरेँ, हेर्नुहोस् माफ गर्नुहोला, म प्रयोग गर्नुभएको भन्ने नै देख्छु। एकपटक उहाँलाई पार्टीले जब वरिष्ठ नेता बनायो त्यति बेला उहाँ पार्टी कार्यालय जानुभयो, त्यहाँ प्रयोग गर्नुभयो पार्टीलाई। दोस्रो पटक पार्टीले उहाँलाई संसद दलको नेता बनाउनु पर्ने थियो, संसद दलको नेता बन्ने दिन चाहिँ बैठकमा सहभागी हुनुभयो। तेस्रो पटक बैठकमा सहभागी भएको कहिले हो मलाई भन्नुहोस् तपाईँले। पार्टीको विधान हुन्छ, हेर्नुहोस्, पार्टी विधानले कमसेकम के भन्छ भन्दा रासोपाको विधानमा पनि त्यो कुरा होला, 2 पटक अथवा 3 पटक भन्दा बढी पार्टीको चाहिँ केन्द्रीय समितिको बैठक बस्न नआएमा, उपस्थिति भएमा नभएमा, अथवा पदाधिकारीको बैठकमा उपस्थिति नभएमा, अथवा सचिवालयको बैठकमा उपस्थिति नभएमा कारबाहीको दायरामा ल्याउने भन्ने त त्यो विधानमा त होला नि कहीँ कहीँ।
त्यही नहोस्।
हेर्नुहोस्, अरू सबै पार्टीमा हुन्छ फेरि। हेर्नुहोस्, के भने विशेष चाहिँ तपाईँको परिस्थिति हुन पर्यो।
त्यसो भए रासोपाबाटै एक्लिनु भयो प्रधानज्यू र एक्लो भएँ भनेर भन्नुभयो। रासोपाले एक्लो बनाएको छैन, तर उहाँ आफै चाहिँ एक्लिँदै हुनुहुन्छ कि भन्ने मलाई लागेको छ। हेर्नुहोस्, रासोपाले भर्याङ चढाउने
एक्लिने बाटो रोज्नु भयो कि कतै रासोपासँगको साइनो सम्बन्ध तोड्नको निमित्त प्रधानमन्त्री तयार भएको, त्यसको निमित्त चाहिँ हिजो बेलुकाको स्ट्याटसबाट उहाँले चाहिँ त्यत्रो पार्टीको नेतृत्व हुँदाहुँदै पनि हेर्नुहोस्, उहाँभन्दा माथि त पार्टी सभापति हुनुहुन्छ नि,
हरेक ठाउँमा गएर छाती थापिदिने मान्छे हुनुहुन्छ रविजी।
रबि लामिछाने हुनुहुन्छ होइन। उहाँले दिएका हरेक अभिव्यक्तिमा गर्दन थाप्ने मान्छेको हुनुहुन्छ, रबि लामिछाने हुनुहुन्छ भने उहाँले कहाँनिर चाहिँ एक्लो महसुस गर्नु पर्यो मलाई भनिदिनुहोस् त। त्यति मात्रै होइन, उहाँले जो देश बनाउने टिम भनेर 3 जनाको फोटो राख्नु भएको थियो नि,
तिनी नि छँदैछन्।
तिनी पनि छँदैछ। हेर्नुहोस्, भने पछाडि एकजना दायाँ एकजना बायाँ राखेर देश बनाउने टिम भनेका व्यक्ति पनि छँदैछन् उनीसँग। हेर्नुहोस्, अनि पार्टीको नेतृत्व छँदैछ, त्यत्र 8-9 लाख पार्टीका कार्यकर्ता छँदैछन्, 52 लाख भोट आएकै हो होइन। अनि आफू प्रधानमन्त्री हुनको निमित्त चाहिँ आम जनताको मत सर्लक्कै प्रयोग गर्ने, जनमत प्रयोग गर्ने, हेर्नुहोस्। अनि प्रधानमन्त्री भइसके पछाडि चाहिँ अनि कमी कमजोरी हुन थाल्यो भने चाहिँ म एक्लो छु, मलाई एक्लो बनाए, हिजो पनि एक्लै थिएँ, यो पहिलोचोटि होइन भनेर यो रुनुको अर्थ छैन। हेर्नुहोस्,
कतै राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रबि लामिछानेले आफू प्रधानमन्त्री बन्नको लागि बालेनजीलाई भर्याङ चढाउने, टुप्पामा पुर्याउने र फेदबाट भर्याङ ढलाउने, भर्याङका श्रेणीहरू चाहिँ भत्ताभुङ्ग पार्नपट्टि लाग्नुभयो कि प्रधानमन्त्रीलाई थप सूचना पनि हुन्छ, त्यो फिल गर्नुभयो कि प्रधानजीले?
अब त्यसो त केही दिन अगाडि एउटा नेपाल खबर भन्ने अनलाइनमा एउटा समाचार चाहिँ एक्सक्लुसिभ आयो। त्यहाँ प्रधानमन्त्री बालेन्द्र शाहले पार्टी सभापति रबि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, पार्टीको चाहिँ महामन्त्री चाहिँ विपिन कुमार आचार्य, सचेतक चाहिँ कविन्द्र बुर्लाकोटी माथि सुरक्षा निगरानी गरेको भनेर आयो। अहिले पनि त्यो समाचार छँदैछ। हेर्नुहोस्, नेपाल खबरले त्यो समाचार हटाएको छैन। हेर्नुहोस्, अब त्यति प्रतिष्ठित चाहिँ अनलाइनले मिडिया ट्रायलै त गरेन होला। हेर्नुहोस्, अथवा मिडिया ट्रायलै गरेको हो भने पनि राजसभाको नेतृत्व पनि बोल्न पर्थ्यो, यो समाचारको विषयमा खण्डन गर्न पर्थ्यो, स्वयं प्रधानमन्त्रीको कार्यालयले पनि खण्डन गर्न पर्थ्यो।
हो हो, खण्डन त प्रधानमन्त्री कार्यालय पनि आएन,
न राजसभाको नेतृत्वबाट यसको खण्डन आयो, न प्रधानमन्त्रीको कार्यालयबाट खण्डन आयो। यदि भ्रामक कपोलकल्पित र चाहिँ जनतालाई एउटा चाहिँ तपाईँको चाहिँ गुमराहमा राख्ने हिसाबको समाचार त्यो अनलाइनले छापेको हो भने कानुनी प्रक्रियाबाट पनि अगाडि जानु पर्थ्यो होला, होइन, खण्डन गर्न पर्थ्यो होला सार्वजनिक रूपमा भने त्यो खण्डन पनि भएन।
गुमराहमा राख्ने सामान्य खण्डन छाप्न सकिन्थ्यो।
त्यसपछि अब यो कुरा दुवै पक्षले स्वीकारेको हो कि जस्तो अनुभूति आम जनतालाई भएको छ। हेर्नुहोस्, होइन, निगरानी गराएको पक्षले पनि स्वीकारेको हो कि अनि निगरानीमा परेका पक्षहरूले पनि स्वीकारेको हो कि भन्ने चाहिँ अहिले आम जनतालाई भान भइरहेछ। यदि त्यसो हो भने अब हेर्नुहोस् है, अब यहाँ उता स्याल कराउने एकत्र चाहिँ तपाईँको चाहिँ कुखुराको चाहिँ चल्लो हराउने जस्तो देखिया छ के। हेर्नुहोस्, उता चाहिँ यत्रा गतिविधिहरू यो बिचमा भयो, मधेसमा त्यत्रो आन्दोलन भयो, त्यत्रो चाहिँ तपाईँको धार्मिक चाहिँ द्वन्द्व भयो, एक दिन पनि प्रधानमन्त्री र पार्टी सभापति बिच कुराकानी भएको, भेटघाट भएको भन्ने कुरा सुन्न पाइएन। तपाईँले सुन्नुभयो? सुन्न पाइएन, होइन? त्यसमा पनि अरू दलका नेताहरूसँग सर्वदलीय बैठकदेखि लिएर राष्ट्रपतिसँग भेटघाटका कुराहरूदेखि प्रदेशका मधेस प्रदेशका सांसदलाई बोलाएर आफ्नो निर्वाचन क्षेत्रमा गएर यो तुरुन्त सेटल डाउन गर्ने, यो गर्नुहोस् भन्ने आदेश पनि पार्टी सभापतिबाट चाहिँ जारी हुन पर्यो। पार्टी सभापति अगाडि अगाडि उनलाई पछ्याउँदै पछाडि प्रधानमन्त्री पछाडि पछाडि गएको देखियो। पार्टी सभापतिले चाहिँ राष्ट्रपतिलाई भेट्ने बित्तिकै राष्ट्रपतिले प्रधानमन्त्रीलाई बोलाउनु भयो, प्रधानमन्त्री राष्ट्रपति भाटा जानुभयो, मधेस केन्द्रित दलका नेताहरूलाई बोलाउनु भयो। हेर्नुहोस्, आखिरी राष्ट्रपतिसँग भेट गर्नै पर्ने रहेछ, बोलाउँदा जान नै पर्ने रहेछ भने यो 4 महिनाको बिचमा उहाँले किन राष्ट्रपतिलाई माइनस गर्नुभयो? हेर्नुहोस्, के भने राष्ट्रपतिलाई महाभियोगबाट हटाउन सक्नु पर्यो। हेर्नुहोस्, मान्दै नमान्ने भने हटाउन सक्नु पर्यो, होइन?
भन्नु पर्यो।
हटाउँदा भयो, होइन? होइन भने राष्ट्रपति भने त राष्ट्रपति हो नि, राष्ट्रपतिसँग त राय त लिनु पर्यो नि। फेरि अर्को यहाँ कमजोरी के छ भन्दा चाहिँ सेना परिचालन भयो। सेना परिचालन त राष्ट्रपतिको आदेश अथवा राष्ट्रपतिको ग्रिन सिग्नल बिना त हुन सक्दैन होला नि। हिजो सेना राजाको चाहिँ निर्देशनमा चल्थ्यो, आज चाहिँ सेनाको त प्रमुख भनेको चाहिँ तपाईँको राष्ट्रपति हो नि, होइन?
परमाधिपति त राष्ट्रपति हो।
परमाधिपति राष्ट्रपति हो भने न राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्यो, कमसेकम सेना परिचालन गर्नको निम्ति राष्ट्रिय सुरक्षा परिषदको बैठक बन्नुपर्छ, त्यो बैठक पनि बसेन, बैठक बिनै सेना सडकमा आयो।
भनेको केटाकेटी पारामा चलाइराख्नु भएको छ प्रधानमन्त्री पद।
भनिसके पछाडि हो अब यहाँ मेच्योरपन चाहिँ देखिया छैन। हेर्नुहोस्, कामहरू केही भएका छन्, होइन? फेरि बिहान प्रधानमन्त्रीको चाहिँ अर्को स्ट्याटस पनि आयो, होइन? डिडिसीले नाफा चाहिँ आर्जन गरिरहेछ, सिंहदरबारको वैद्यखानाले नाफा आर्जन गरिरहेछ, हेटौँडा चाहिँ तपाईँको कपडा उद्योग सञ्चालनमा आछ, होइन? लगायतका उहाँले राम्रा कामहरू नभएका होइनन्, फेरि भएको छन् पनि, तर जसरी चाहिँ मुलुक चलाउनु पर्ने थियो विधि र प्रक्रिया अनुसार, होइन? यो त कानुनी राज्य हो, होइन? विधिको शासन चाहिँ यहाँ त्यो अनुसार चलाउनु पर्ने थियो, त्यो चाहिँ नभएको जस्तो, कतै न कतै तालमेल नमिल्या जस्तो, होइन? त्यो देखिया छ। त्यस कारणले गर्दाखेरि अब मैले यहाँ के देख्छु भन्दा रासोपा सभापतिले अस्ति मात्रै पनि सार्वजनिक चाहिँ कार्यक्रममा के भन्नुभएको छ भने तपाईँहरू जस्तै पत्रकारहरूमा कि यो 5 वर्ष होइन, आवश्यक पऱ्यो भने अर्को 5 वर्ष पनि सेक्रिफाइस गर्न तयार छु भन्नुभएको छ। भनिसके पछाडि अब यत्रो सुन्नु न,
तर नेताहरूले त भन्छन् नि त, एकचोटि एकातिर भन्ने अर्कोतिर बालेनजीलाई रुख चढाएर फेद काटेको सङ्केत त प्राप्त भयो, रविजी नै होइन यसको त।
अब हेर्नुहोस्, तपाईँलाई यतिको त्यागी व्यक्तिलाई तपाईँले यो किसिमको आरोप लगाउनु भयो भने तपाईँ पत्रकारिताको नर्म्सबाट चाहिँ ट्र्याक आउट भएको मैले अनुभूति गर्छु। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग व्यक्ति बालेनको चाहिँ एकता गरेको, हेर्नुहोस्, हालाकि उहाँको पछाडि पनि थुप्रै चाहिँ जनमत थियो, तर सिङ्गो पार्टी र व्यक्तिबीच एकता भयो नि 2082 साल पुसको 13 गते। हेर्नुहोस्, भने त्यो 7 बुँदे सम्झौता कार्यान्वयन नभएको भए तपाईँ हामीले प्रश्न उठाउनु ठाउँ हुन्थ्यो कि उनलाई वरिष्ठ नेता नबनाएको भए, नम्बर 1, संसद दलको नेता नबनाएको भए, प्रधानमन्त्री नबनाएको भए हामीले कहाँनिर चाहिँ तपाईँको शङ्का गर्न ठाउँ थियो भन्दा ए यो त निर्वाचनको निमित्त मात्र रहेछ, बालेन शाहलाई देखाएर मत चाहिँ तपाईँको चाहिँ आफ्नो पोल्टामा पार्ने र आफै प्रधानमन्त्री बन्नको निमित्त रहेछ भन्नुहुन्थ्यो। तर रबि लामिछाने वचनको पक्का भन्ने कुरा चाहिँ बालेन्द्र शाहलाई जे जे दिने अन्डरस्ट्यान्डिङ भएको थियो होइन। केन्द्रीय सदस्यमा पनि हेर्नुहोस्, तपाईँ यसो चाहिँ अनुहार हेर्नुहोस् त, राजसभाको केन्द्रीय कमिटीमा जो चाहिँ प्रधानमन्त्रीको चाहिँ पक्षबाट भनेर आइएका छन् उनीहरू राजनीतिक हिसाबले कति मेच्योर छन्। सांसदकै कुरा गर्नुहोस्, उनीहरूको संसदीय भूमिका कस्तो छ। कोही आफ्नै मतदातालाई बढ्ता बोलिस् भने चाहिँ तपाईँको चाहिँ घिच्याएर लगाएर खोरमा हाल्छु भन्छ, कोही आफ्नै मतदातालाई चाहिँ तपाईँको चाहिँ तथा नाम चाहिँ तपाईँको चाहिँ गाली गर्छ। अब कोही सांसदलाई मतदाताले नै मसी छेप्न थालिसक्यो, कालो मसी छेप्न थाल्यो। कोही सांसद प्रहरीको एसपीलाई कोठालो मात्रै घिसार्छु भन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यस्तो गतिविधि त हामीले देखिरहेको हो नि। भनेपछि कति मेच्योर छन्, कति मेच्योर छैनन्, कति राजनीतिक हिसाबले परिपक्व छन्, कति परिपक्व छैनन्। त्यसमाथि पनि जसरी महाधिवेशनमै पनि कि उहाँहरूले दुई समूहको होइन जे जे चाहिँ तपाईँको चाहिँ भागभन्डा जस्तो थियो त्यो बमोजिमै निर्वाचित गर्नुभएको छ। हेर्नुहोस्, त्यहाँ पनि कोही कतै चलखेल छैन, त्यो प्रश्न देखिन्छ। बरु उहाँहरू भित्रै बरु अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दा अब भूपदेव शाहको स्थिति के हुने हो भन्ने छ। हेर्नुहोस् होइन, बालेन्द्र शाहको सन्दर्भमा त्यसरी खम्बा भनेर लागेको भूपदेव शाह जो निर्वाचनमा पनि पराजित भए, आज उनको अवस्था के हुने भन्ने छ। हेर्नुहोस् होइन, पार्टीले कहाँ स्थान दिने अथवा बालेन्द्र शाह पक्षबाट भनिएको छ, अब उनले भूपदेवलाई नै अगाडि बढाउँछन् कि अर्को दोस्रो व्यक्ति भन्ने कुरा पनि आइरहेछ भन्ने रबि लामिछानेबाट त कहाँ र कति र कहाँनिर चाहिँ धोका भएको छ भन्नुहोस् त।
तर नेताहरूले त गर्ने यस्तै हो नि त, बाहिर देखाउँछन् एउटा, भन्छन् पनि एउटा। रविजीले प्रधानमन्त्री बनाएको पनि हो, रविजीले संसदीय दलको नेता बनाएको पनि रविजीले हो, पार्टीमा योगदान पनि रविजीको छ, उहाँ संस्थापक सभापति हो, उहाँको पार्टीमा योगदान अलि लामै छ। र बालेनजीलाई चाहिँ एउटा व्यक्तिको हिसाबले पार्टीमा ल्याएर एकता गराएको पनि रविजीले हो। तर रुख काट्न थाल्नु भयो नि त, जरा काट्न थाल्नु भयो नि त रविजीले, त्यही त एक्लो फिल हुनुभयो प्रधानजी।
म यो तपाईँको प्रश्नलाई प्रथम दृष्टिमै चाहिँ तपाईँको खारेज गर्छु। किन भन्दा कोही कतै म आफै पनि स्वयं सिंहदरबारमा सङ्घीय संसदको संसद भवनभित्र राष्ट्रसभा सभापतिज्यूले बोलाउनु भएर गएको थिएँ।
रविजीले केही असहयोग गरेको छैन बालेनजीलाई?
जाँदाखेरि राष्ट्रसभा सभापतिलाई भेट्ने सांसदहरू यसरी लाइनमा बसेका थिए, मन्त्रीहरू यसरी लाइनमा बसेका थिए। अनि मैले सोधेँ के दुई तिनजना सांसद मन्त्रीहरूलाई पनि सोद्धाखेरि तपाईँहरू त प्रधानमन्त्रीलाई भेट्न पर्ने होइन, राष्ट्रसभा सभापतिलाई भेट्न पो लाइन लगाएर बस्नु भएको छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दा सांसदले त हामीले नजिकबाट देख्नै पाउँदैनौँ भने हेर्नुहोस् प्रधानमन्त्रीलाई मन्त्रीहरूले चाहिँ क्याबिनेट बैठकमा नजिकबाट चाहिँ देख्न पाउँछौँ, तर दोहोरो संवाद त्यो मन माझामाझ गरेर अब यसरी अगाडि बढ्ने भनेर त्यसरी चाहिँ कुराकानी गर्न पाइँदैन भन्नुभयो।
प्रधानमन्त्रीलाई।
क्याबिनेट बैठकमा उहाँ जसो आउनुहुन्छ।
त्यसो भए किन एक्लो फिल गर्नुभयो त?
अब भनिसके पछाडि हो तपाईँ हो यहीँनिर भन्नुहोस्, हेर्नुहोस् है, अब यहाँनिर भएको के हो भन्दा दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्छ नि।
रविजीले साथ दिएको भए बालेनजीले किन एक्लो फिल गर्नुभयो?
हेर्नुहोस्, यदि प्रधानमन्त्रीज्यूले सांसदहरूसँग भेटघाट गर्ने, मन्त्रीहरूसँग भेटघाट गर्ने, पार्टीका केन्द्रीय नेताहरूसँग भेटघाट गर्ने, पदाधिकारीका नि चाहिँ तपाईँको सदस्यहरूसँग भेटघाट गर्ने, आफ्नो निर्वाचन क्षेत्रमा फर्किने, झिक्कै झिक्कै माया तिमीलाई भने होइन सुदूरपश्चिम गएर आज जति पनि नियुक्ति भयो कहाँनिर देख्यो झिक्कै झिक्कै माया तिमीलाई भन्ने? कहाँ देख्यो ल भन्नुहोस्, एकजना भन्नुहोस्, एकजना यत्रा नियुक्तिहरूमा बरु झिक्कै झिक्कै माया तिमीलाई भनेर उनले पूर्व एमाले, पूर्व काङ्ग्रेस र पूर्व माओवादीका चाहिँ प्याटेन्ट वफादार कार्यकर्तालाई नियुक्ति गरेका छन्। प्याटेन्ट ओलीको बेडसम्म पुग्ने, प्रचण्डको बेडसम्म पुग्ने, शेरबहादुर देउवाको बेडसम्म पुग्नेहरूलाई झिक्कै झिक्कै माया गरेर देखिया छ। तर सुदूरपश्चिमलाई अहिले कुन कुन हिसाबले उनले हेरिरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो त उहाँ आफै चाहिँ तपाईँको चिप्लिनु भएको छ। त्यस कारण त अहिलेको प्रधानमन्त्रीज्यू अहिले जुन हिसाबले स्टाटस लेखेर चाहिँ मलाई घेराबन्दीमा पार्यो भन्ने ढङ्गले, मलाई एक्लो पारियो भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ आफैले आफैलाई कमजोर बनाउँदै हुनुहुन्छ र आम जनताबाट सेन्टिमेन्ट लिने प्रयत्न गर्दै हुनुहुन्छ। ती कमेन्टमा हेर्नुहोस् त, अहिले पहिला प्रधानमन्त्रीज्यूको स्टाटसमा कमेन्टमा 100मा 99% पोजिटिभ कमेन्ट हुन्थ्यो।
अहिले त्यो कमेन्ट कति पर्सेन्ट पोजिटिभ, कति पर्सेन्ट नेगेटिभ र आजको त्यो स्ट्याटसमा त वरिष्ठ पत्रकारदेखि लिएर बुद्धिजीवीदेखि नागरिक समाजका अगुवादेखि लिएर त्यहाँ लेखेको कमेन्ट हेर्नुहोस्, हेर्नुहोस्।
त्यसो भए बालेन शाह आफ्नै कारणले एक्लो भए।
त्यस कारणले गर्दाखेरि हो उनी आफ्नै कारणले हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आफ्नै कारणले उनी एक्लो भइरहेछन्। रबि लामिछाने जतिको त्याग गर्ने नेता पाउनु भनेको नि बालेन्द्र शाहको निमित्त, सम्माननीय प्रधानमन्त्रीको निमित्त त यो चाहिँ तपाईँको चाहिँ सुनौलो अवसर थियो, गोल्डन अपर्च्युनिटी थियो। यो गोल्डन अपर्च्युनिटी उहाँले आफ्नै कारणले गर्दा, अझै भनौँ म त अब प्रधानमन्त्रीलाई मात्रै पनि म दोष दिन्न, प्रधानमन्त्रीको वरिपरिको सचिवालयका सदस्यले कसरी कान फुक्छन् के हेर्नुहोस्। किन त प्रधानमन्त्रीले सबै कुरा गर्न त भ्याउँदैन। मेरो विचारमा सचिवालयका सदस्यहरू जो जो उहाँले नियुक्ति गर्नुभएको छ, 27 जना भनिएको छ, अब 18-19 जनाको त मलाई पनि नामै थाहा छ। अब ती 18-19 जना मध्ये पनि अब कतिले त देख्नै पाउँदैनन् होला, देख्न पाउने भनेको 2-3 जना होला हेर्नुहोस् होइन। उहाँसँग साक्षात्कार गर्ने, प्रधानमन्त्रीलाई सुझाव दिने भनेको मेरो विचारमा 2 जनादेखि 3 जना होला होइन भने कुमार बेन, असीम शाह, देब्रे कान र दाहिने कान फुक्ने यिनीहरू दुइटा नै हुन् हेर्नुहोस् होइन।
कुमार बेन असीम शाहहरू नै हो।
अब अरूले भनेको टाढैबाट हेर्ने, दर्शन भेट गर्ने, प्रधानमन्त्रीज्यू भन्ने चाहिँ तपाईँ आफ्नो चेम्बरमा गएर बस्ने हो, आफ्नो कार्यकक्षमा गएर बस्ने हो।
बालेन शाहको यो हविगत हुनुमा चाहिँ कुमार बेन र असीम शाहको योगदान हो छ, कार्यशैली हो जिम्मेवार उहाँहरूको।
अब केपी शर्मा ओली जसरी असफल भयो नि, केपी ओली असफल हुनु भनेको केपी शर्मा ओलीको मात्रै कर्मले थिएन त्यति बेला। त्यति बेलाका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ अनि त्यति बेलाका चाहिँ केपी ओलीको चाहिँ सल्लाहकार विष्णु रिमाल, हेर्नुहोस्, यी दुईजनाको कारणले गर्दाखेरि केपी ओलीको आजको यो दुर्गति भएको।
सल्लाहकार विष्णु रिमाल।
आज हेर्नुहोस् त, तपाईँले विष्णु रिमालको नाम कहीँ सुन्नुहुन्छ? जब केपी ओली चाहिँ खाल्टोमा परे होइन, उनको राजनीति समाप्त करिब भयो, आज विष्णु रिमाल कहाँ छन् हेर्नुहोस्। अन्ततोगत्वा केपी ओलीलाई सेभ गर्न कसले पर्यो भन्दा तिनै महेश बस्नेतले गर्नु पर्यो।
महेश बस्नेत।
हेर्नुहोस्, सिङ्गो एमाले कसले जोगाइदियो? महेश बस्नेतले जोगाइदियो। हेर्नुहोस्, घाँस बाँस कपासको व्यवस्था कसले गरिदियो?
विष्णु रिमालको पालामा महेश बस्नेतलाई त बालुवाटारमा इन्ट्री पनि थिएन,
तिनै महेश बस्नेतले गरिदियो। हेर्नुहोस्, कुटी बनाउने जसलाई बालुवाटारमा 2.5 वर्षदेखि इन्ट्री थिएन, 2.5 वर्षदेखि बालुवाटारको बाटो हिँड्यो भने पनि सिसी क्यामेराले ट्र्याक गरेर मान्छेले बालुवाटार बाटो हिँड्न नदिनु भन्ने समयका चाहिँ थियो।
जसलाई बालुवाटारमा इन्ट्री थिएन विष्णु रिमालको कारणले।
त्यति बेला महेश बस्नेतलाई विष्णु रिमालहरूले त्यस्तो गरेका थिए। अन्ततोगत्वा महेश बस्नेतै चाहियो नि। ढलेको एमाले पनि महेश बस्नेतले उठाए, ढलेको ओली पनि महेश बस्नेतले उठाए, उनको जलेको घरबाट अब कुटी पनि महेश बस्नेतले नै बनाइदिँदैछन्। उनकै टिमले अब किरण थापा, महेश बस्नेत को कोले हो भनेपछि अब हामीले हिजोकालाई चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको पुराका पुरा गलत होइनन्, उनको सल्लाहकार गलत हो भन्न सक्ने।
त्यही हालत हुँदैछ बालेन शाहको सचिवालयको कारण।
अब अहिलेकोलाई चाहिँ प्रधानमन्त्रीको सल्लाहकार चाहिँ सही सलामत हो भन्न त सक्दैनौँ नि हामी। त्यसले गर्दा सल्लाहकार गतिलो नहुँदाखेरि के हुन्छ भन्दा 104 वर्षको राणा शासन पनि त्यसै अन्त्य भएन, सल्लाहकार गतिलो नभएर हो।
आसेपासे धुपौरीहरूकै कारणले त्यस्तो
आसेपासे हुक्के बैठकेहरू जो हुन्थे नि तिनीहरूको कारणले गर्दा 104 वर्षको राणा शासनको अन्त्य भयो।
भयो। त्यसो भए बालेन शाह
त्यस्तै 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 240 वर्षको राष्ट्र इतिहास पनि सल्लाहकारकै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ चुट्कीको भरमा समाप्त भयो।
त्यसो भए बालेन शाह अब
ओलीको राज्य जो ओलीको साम्राज्य थियो होइन, एम्पायर थियो, त्यो पनि सल्लाहकारकै कारणले गर्दाखेरि समाप्त भयो। त्यस कारणले गर्दा यहाँ पनि म बालेन्द्र शाह सफल हुनु र नहुनुमा चाहिँ सल्लाहकारकै चाहिँ तपाईँको मुख्य भूमिका देख्छु।
त्यसो बालेन शाह 5 वर्ष प्रधानमन्त्री बन्ने कुरा अब धेरै सोच्नुपर्ने जरुरी छैन। उहाँ अब 5 वर्ष होइन 5 महिना पनि टिक्नुहुन्छ कि टिक्नुहुन्न भन्ने ठाउँमा आइपुग्यो होइन नेपालको राजनीति।
खुट्टी देख्दै चाल पाई भनिन्छ नि, आजको स्ट्याटसले प्रधानमन्त्रीज्यू धेरै कमजोर हुनु भइसकेको रहेछ भन्ने कुरा पुष्टि गर्छ एउटा कुरा। दोस्रो कुरा, सङ्घीय संसदमा रासोपाकै सांसदहरूले ग्यासको कुरा हेर्नुहोस्, लाइसेन्सका कुरा, हिजो हामी चाहिँ नो लाइन अनलाइन भन्थ्यौँ, तर आज लाइन छ। अनि एकाथरीले त के भन्न थालेको छन् भन्दा कहाँ लाइन छ, लाइन बस्नै पर्दैन, किन भन्दा घरमै लाइन आइपुगिसक्यो भनेका छन्। हेर्नुहोस्, किन लाइन बस्नु, घरमै लाइन आइसक्यो, घरै बस, त्यहीँबाट चाहिँ सुरु गर भनिरहेछन्। आज चाहिँ कार्टुनहरू त्यही ढङ्गले बनाएका छन्। हेर्नुहोस्, हिजो जसरी मिडियाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई एक हदले चाहिँ काँधमै हालेर बोकेका थियो नि, आज तिनै मिडियाहरूले रचनात्मक ढङ्गले प्रधानमन्त्रीको काम कारवाही भएन भनेका छन्।
हो।
नेपाल एयरलाइन्समा 80 वर्षको बड्डा नियुक्ति गर्ने हो, जो रिटायर भएको पनि 22-23 वर्ष भइसक्यो। हेर्नुहोस्, त्यो उमेरको व्यक्तिलाई लगेर गर्ने हो। अर्को कुनै पार्टीबाट निर्वाचन लडेको व्यक्तिलाई लगेर फेरि चाहिँ विश्वविद्यालयमा लगेर राख्ने हो, जो 70 कटिसकेको छ। अनि अहिले जसरी चाहिँ कुलपति उपकुलपतिहरू, कुलपतिहरू उपकुलपतिहरूको नियुक्ति भइरहेछ होइन, उनीहरूको नियुक्ति कसरी भइरहेछ होइन? पार्टीसँग कोअर्डिनेसन छ कि छैन, संवाद छ कि छैन, कम्युनिकेसन छ कि छैन, राइट म्यान राइट प्लेस किन हिजो जस्तै आज चाहिँ तपाईँको त्यही बाटोमा गइरहेछ, किन राइट म्यान राइट प्लेस हुन सकेन? त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूले जुन ढङ्गले गतिविधि गरिरहनु भएको छ, जनताको अपेक्षा जुन थियो त्यो अपेक्षा चाहिँ पुरा हुन सक्ने म सम्भावना देख्दिनँ।
बालेन शाह आफैले मैले यो प्रधानमन्त्री पद चाहिँ चलाउन सकिनँ, डिजर्भ गर्न सकिनँ, राज्य सञ्चालन गर्न सकिनँ, जनताका दैनन्दिनका समस्याहरू हल गर्ने गरी जनजीविकाका मुद्दाहरू सम्बोधन गर्न मैले सकेन भनेर उहाँले मार्ग प्रशस्त गर्ने दिन आउँछ आफैले।
आज नै रासोपाका एकजना टप 3 राजनीतिक व्यक्तिहरूमध्येको एकजना व्यक्ति हो चाहिँ मनिष झा। मनिष झाले हिजोको प्रधानमन्त्रीको चाहिँ स्ट्याटसलाई काउन्टर दिएर अर्को स्ट्याटस लेखिरहनु भएको छ। हेर्नुहोस्, र उहाँको स्ट्याटसमा चाहिँ राजनीतिक चाहिँ गन्ध पनि आउँछ फेरि, किन भन्दा तपाईँले कसरी आफूलाई एक्लो अनुभूति गर्नुभयो? यत्रा जनता छन्, यत्रा सांसद छन्, जननिर्वाचित छन्, जनताले घपलक्कै मत घोप्ट्याइदिएका छन्। त्यस कारण यो तपाईँले एक्लो महसुस गर्नु भनेको कमजोरी हो भन्ने ढङ्गको मनिष झाको स्ट्याटस आइसकेको छ। हेर्नुहोस्, अब रासोपाको सङ्घीय संसदमा पनि के देखिया छ भन्दा सत्ता पक्षको जस्तो पनि प्रतिपक्षको जस्तो पनि भूमिका देखिया छ। यो जरुरी पनि छ, किन भन्दा अब प्रतिपक्ष शून्य छ।
त्यो विशेष गरी रबि लामिछाने संस्थापन पक्षका सांसदहरू खनिए क्या बालेनका विरुद्धमा संसदमा पनि।
अब हेर्नुहोस्, म संस्थापन पक्ष अर्को पक्ष भन्दिनँ। अब आशिका तामाङ कता पक्षको, उनले पनि बोलिरहेछिन्, हेर्नुहोस् उनी कता पक्षको त होइन? अच्छा, तपाईँ खगेन्द्र सुनारहरू कता पक्षको होइन?
संस्थापन पक्षले प्लानबद्ध तरिकाले सरकारलाई घेराबन्दी गर्यो भन्ने छ क्या बालेनजीहरूको भोइस।
तपाईँ यो कुरा अब सुन्नु, यो कुरा बिकाउ समाचार त हुन सक्ला, तर यो टिकाउ किसिमको समाचार होइन। र प्रधानमन्त्री चाहिँ तपाईँको 5 वर्षको कार्यभार लिनुभएको छ, उहाँलाई 2 वर्षसम्म पार्टीले अविश्वासको मत पनि राख्न सक्दैन भने अनि प्रधानमन्त्रीले चाहिँ खुट्टा कमाएर हुन्छ त, दह्रो गरी खुट्टा टेक्न पर्यो नि। त्यस कारणले गर्दाखेरि कतिपय चाहिँ विशेषज्ञहरूले के भनेको थिए भन्दा यो महानगरपालिकाकै टिम राखेर प्रधानमन्त्री चल्दैन भनेर भनेको थिए। हेर्नु, मलाई पनि चाहिँ तपाईँको के भने होला यस्तो होइन, चाहिँ जो जो टिम छन् टिमका चाहिँ साथीहरू त हिजो पनि चाहिँ बालेन्द्र शाहलाई महानगरपालिकामा चाहिँ राम्रै सुझाव सल्लाह दिएर कार्यक्षमता प्रस्तुत गरेका साथीहरू हुन्। अब अहिले पनि उनीहरू नै छन्। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको हैसियतले चाहिँ उनले काम गर्न सक्ने र सल्लाह दिन सक्ने किसिमका चाहिँ सल्लाहकार होलान् भन्ने मलाई पनि लागेको थियो। तर मैले तपाईँलाई यो निर्वाचन ताकै एउटा कुरा भनेको थिएँ, तपाईँलाई स्मरण छ कि छैन कि हरेक कुरा चाहिँ प्रोसेसली हुन्छ, हेर्नुहोस् प्रक्रियाले हुन्छ, प्रक्रिया हो होइन।
प्रक्रियाले हो, लोकतन्त्र भनेको प्रक्रिया नै हो।
त्यो प्रक्रियाले हुने कुरामा के छ भन्दा अब मेयरबाट एकैचोटि प्रधानमन्त्री हुँदाखेरि थेग्न नसक्नु होला कि, भारी गरुङ्गो पर्ला कि, मैले त्यति बेला भनेको थिएँ। भर्याङको सिँढी नै उक्लिँदा पनि पहिलो सिँढीबाट एकैचोटि पाँचौँ सिँढीमा जान खोज्नुभयो भने तपाईँ दुर्घटनामा पर्ने निश्चित हो। एउटा सिँढीसम्म तपाईँले फर्किन सक्नुहोला, तर 1 नम्बरकोबाट 5 नम्बरको सिँढीमा उक्लिन्छु भन्नुभयो भने तपाईँ दुर्घटनामा जाने निश्चित हो। हेर्नुहोस्, त्यही मैले त्यति बेला के भनेको थिएँ भन्दा अब महानगरपालिकाको मेयर हुनुहुन्छ, अब उहाँ प्रदेश सांसद हुँदै केन्द्रको सांसद, त्यस पछाडि मन्त्री, अनि उप प्रधानमन्त्री, अनि प्रधानमन्त्री। अब यो प्रक्रियामा पनि ठिकै छ, मेयरबाट प्रदेशलाई छोडेर केन्द्रको सांसद हुन जानु एक हिसाबले एक फुड्किलो मात्रै पार गरे हो, त्यो दुर्घटना नहोला। तर प्रदेशको चाहिँ के अरे केन्द्रको सांसद निर्वाचित भएर एउटा अलि चाहिँ तपाईँको चाहिँ राज्य बुझ्ने मन्त्रालय सम्हालेर अनि प्रधानमन्त्रीमा जान चाहिँ उहाँलाई ढोका खुल्ला गरेको भए त्यो चाहिँ अलि मेच्योर्ड पनि आउँथ्यो।
महानगरको
अनि उनले चाहिँ कमसेकम प्रशासनिक संयन्त्र बुझ्थे होइन, सुरक्षा संयन्त्र कसरी चलाउने त्यो पनि बुझ्थे होलान्। र अनि प्रधानमन्त्रीको ढोका खोल्दाखेरि अनि उनी म्याच्योर पनि हुन्थे। मैले त्यति बेला पनि यो कुरा गरेका थिएँ। त्यति मात्रै होइन, अब अहिले तपाईँकै शब्दमा रासोपाको संस्थापन भनेका नेतृत्वलाई नै राम्ररी तपाईँहरूले चाहिँ रिकल गर्नुहोस्। 2082 साल पुसको 13 गते 9 बजेको वरिपरि बिहान मैले रासोपाको तत्कालीन पक्षले नमागेको सूचना दिएको थिएँ। नमागेको सूचना। जब उहाँहरू पार्टी एकता गर्दै हुनुहुन्थ्यो दिउँसो, मैले बिहान 9 बजे नै यो करिब करिब चाहिँ टुङ्ग्यो भन्ने कुरा बुझेँ।
के थियो त्यो सूचना?
अनि उहाँहरूलाई नै सोधेँ, सोद्धाखेरि टुङ्गेको टुङ्ग्यो भन्नुभयो। मैले त्यस पछाडि अब तपाईँहरूले नमागेको म तपाईँहरूलाई इन्फर्मेसन दिन्छु भने केही इन्फर्मेसन दिएको थिएँ। हेर्नुहोस्, अब म तपाईँलाई अहिले भन्दिनँ, अब उनीहरूले त्यो कुरा बुझ्छन्, यो हेरे पछाडि बुझ्छन्।
के थियो इन्फर्मेसन?
मैले त्यो इन्फर्मेसन दिएको थिएँ। त्यस कारणले गर्दाखेरि हतार नगर्नुहोस्, सोचेर गर्नुहोस्।
त्यसो भए बालेन शाहले अब प्रधानमन्त्री पद चलाउन सक्नुहुन्न, उहाँले राजीनामा दिनुहुन्छ, मार्ग प्रशस्त गर्नुहुन्छ आफैले?
अब म त राजीनामा माग्ने पक्षमा छैन, तर यो स्ट्याटस हेर्दाखेरि चाहिँ उहाँले गरी खानुहुन्छ भन्ने मलाई लाग्दैन।
बालेन शाहले अब प्रधानमन्त्रीको पद गरी खानु हुँदैन, देश सम्हाल्न सक्नुहुन्न।
मलाई लाग्दैन। मलाई त्यो चाहिँ तपाईँको फिटिकै लागेन, किन भन्दा यत्रो दुई तिहाईको मत हुँदा त जङ्गबहादुर शैलीमा चलाउने हो नि। हेर्नुहोस्, जनतामा जाने हो, हेर्नुहोस् होइन,
त्यही जङ्गबहादुर भयो बालेन शाह भनेर यत्रो विरोध भयो होइन?
जङ्गबहादुर होइन, जङ्गबहादुर होइन, सुन्नु न, होइन जङ्गबहादुर होइन, होइन तपाईँ कुरै बुझ्नु भएन।
जङ्गबहादुर त हुँदै हुनुहुन्छ नि उहाँ। बालुवाटारको कालो कोठामा चस्मा लगाएर कसैलाई नभेटेर संसदमा जनप्रतिनिधिसँग नआएर।
हे तेरिका, तपाईँ फेरि कस्तो एक पाखे कुरा गरेर तपाईँले कुरै बुझ्नु भएन। जङ्गबहादुर शैली भनेर हामीले भनेको अहिले पनि भनिरहेछौँ, घडाप्पै जङ्गबहादुर शैलीमा काम गर्नु पऱ्यो भनेर हामीले भनिरहेछौँ। तर अमरेश कुमार सिंहको भाषामा त किम जोङ उनको शैली भयो अरे। हिजो भनेको अमरेश कुमार सिंहले नि राष्ट्रसभाको सांसद हो कि होइन?
हो,
उत्तर कोरियाको शैली भनेको के हो?
किम जोङ शैली।
किम जोङको शैली होइन। त्यहाँदेखि जङ्गबहादुर शैली भनेर किम जोङ शैली भनेर फरक कुरा हो, आकाश पतालको फरक कुरा हो। यो मैले भने होइन, राष्ट्रसभाकै
त्यसो भए अब रबि लामिछाने प्रधानमन्त्री बन्नुहुन्छ?
सांसदले, राष्ट्रसभाको सांसदमा पनि रवि र रासोपाकै फोटो राखेर, आफ्नो फोटो ब्यानरमा नराखेर निर्वाचित भएर आएको सांसद अमरेश कुमार सिंह, त्यसमा पनि बालेन्द्र शाहले जितेनन् र उनी प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भनेको सांसदले चाहिँ अहिले म त्यो देश पाकिस्तानी मोडलमा गयो कि भनेको त्यो होइन रहेछ, म गल्ती रहेछु, देश त उत्तर कोरियाको शैलीमा पो गइसकेको रहेछ भनेर हिजो नै बोल्नुभयो। हेर्नुहोस्, भनिसके पछाडि तपाईँ यहाँनिर के विचार गर्नुहोस् भन्दा हामीलाई कसैको पनि भजन गर्नु जरुरी छैन कि हामीले जे कुरा सत्य भनिदिनुपर्छ।
त्यसो भए अब
जनतालाई हामीले धेरै बेर गुमरामा राख्नु हुँदैन। हेर्नुहोस्, किन भन्दा हामीले मिसइन्फर्मेसन जनतालाई दियौँ भने जे भइरहेछ सब ठिकठाक छ भनिरह्यौँ र अन्ततोगत विस्फोट भयो भने नि त्यसले चाहिँ हामीलाई पनि चाहिँ तपाईँको चाहिँ त्यो अलिअलि अलिकति चाहिँ तपाईँको 2-5% चाहिँ त्यसको चाहिँ जिम्मेवारी हाम्रो काँधमा आउँछ।
दुर्घटना हुन्छ।
त्यही हामीले मिसइन्फर्मेसन चाहिँ त जनतालाई दिनु पनि हुँदैन, जे भएको छ त्यो भनिदिनुपर्छ। मैले अघिल्लो अन्तर्वार्तामा पनि एक हप्ता अगाडि तपाईँलाई भनेको थिएँ कि जति संवाद पार्टी सभापति र प्रधानमन्त्री बिच हुनपर्ने हो त्यो छैन, त्यो एक छैन, दुई छैन, तिन छैन। हेर्नुहोस्, म पनि सूचनामा छु नि। हेर्नुहोस्, त्यहाँ कति चाहिँ तपाईँको चाहिँ मन कति अमिलो भएको छ, मन कति कुडिएको छ।
तपाईँ त एकदम निकट हुनुहुन्छ, रविकै निकट मान्छे हो तपाईँ।
हेर्नुहोस्, त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भने तरी कति हाँस्न परेको छ। हेर्नुहोस्, राजसभाका साथीहरूलाई भनौँ न, होइन, ती सांसदहरूलाई पनि, ती मन्त्रीहरूलाई पनि, मैले अब मन्त्रीहरूलाई पनि गएर भेटेको छु, मन्त्रीहरू पनि चाहिँ त्यही भन्छन्, गोप्य कोठा जाउँ भन्छन्, गयो कानी खुसी यही गर्छन्।
रविजीलाई।
हेर्नुहोस्, लौ न चाहिँ तपाईँको चाहिँ भनिदिनु पर्यो। हामीले त क्याबिनेट बैठकमा बाहेक अब प्रधानमन्त्रीलाई बोल्नै भेट्नै पाउँदैनौँ। क्याबिनेट बैठकमा पनि झुस्स हो, अनुहार हेर आएर हो, आफ्नो एजेन्डा राख्ने हो, के के निर्णय गर्न पर्ने छ मन्त्रालयगत निर्णय अगाडि ल्याउने हो, अनि चाहिँ तपाईँको चाहिँ ल कार्यान्वयन भयो भन्नुहुन्छ। प्रधानमन्त्रीको तर्फबाट उहाँले चाहिँ टपक्क टिपेर ल्याउनुहुन्छ, होइन। त्यो अघिल्लो दिन छलफल पनि भए हुँदैन, ट्याक्क कहाँ कहाँ नियुक्ति गर्ने के के नाम आउँछ, ट्याक्क चाहिँ ल ताली बजाउनु पर्यो, ल चाहिँ निर्णय गर्न पर्यो भन्नुहुन्छ, निर्णय गर्यो आयो, त्यत्तिकै हो। त्यति मात्रै नै एकजना सचिवले त कत्रो विडम्बना मसँग पोखे भने कि प्रधानमन्त्रीको त्यो कार्यालयको त्यो भवनको अलिकति नजिकसम्म गाडी पुगेछ उनको, त्यहाँ गुटुटु आएर यसरी हेर्नुहोस्, गुटुटु आएर यो गाडी उता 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 भनेर चाहिँ तपाईँको गाडी त 100 मिटर पर राख्न लाउने रे। हेर्नुहोस्, भनिसके पछाडि अब यो त अमरेश कुमार सिंहले भने जस्तै होइन, उत्तर कोरियाको शैली जस्तो देखियो।
उत्तर कोरियाकै शैली।
हेर्नुहोस्, अनि मैले भने पनि हेर्नुहोस्, मैले जस्ताको तस्तै भन्ने पनि धेरै अन्तर्वार्तामा भने र राजसभाको नेतृत्वलाई पनि सुनाइदिएँ। र मैले जुन दिन त्यो सङ्घीय संसद भवनमा म प्रवेश गरेँ र चाहिँ तपाईँको चाहिँ त्यहाँ लामदेखि राजसभा सभापतिलाई भेट्नको निम्ति सांसद र मन्त्रीहरूको लामदेखि बिचरा यत्रा मुख लगाएर, न्याउरो मुख लगाएर क्या, जिम्लेको अनुहार लगाएर लाइनमा बसिरहेको थिएँ। राजसभा सभापति चाहिँ रबि लामिछानेलाई भेटिसके पछाडि हामीलाई चाहिँ त के राहत हुन्छ कि भन्ने त्यो अनुभूतिका साथ क्या होइन, कमसेकम सभापतिज्यूले चाहिँ हामीलाई न्याय गर्नुहुन्छ कि भन्ने हिसाबले। किन भन्दा पार्टीको त त्यो बाचापत्र जो भन्यो नि, करारपत्र, त्यो करारपत्र त वास्तवमा 5 वर्षमा चाहँदाखेरि गर्न सक्ने, तर त्यो त अपेक्षा भन्दा पनि चाहिँ तपाईँको चाहिँ बढीको कुरा छ नि त त्यो।
हो।
हेर्नुहोस् होइन, अनपेक्षित छ क्या, अनपेक्षित त्यत्रा एजेन्डा लिएर जनतामाझ गएको छ मत लिन, अनि एजेन्डामा कोही कतै चाहिँ काम हुन सक्दैन भनिसके पछाडि त अनि के हुने भयो भन्दा ती सांसद पनि कसरी निर्वाचन क्षेत्र जानु। हेर्नुहोस्, अब अहिले अब तत्काल तपाईँको तत्काल मेरै गाउँमा चितवनमा पनि ग्यासको सर्टेज रहेछ, जहाँ कि हेर्नुहोस् जहाँ 4-5वटा ग्यासको चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो चाहिँ डिपो छ।
कालो मुसो त दलिहालिन्छ। देशैभरि छ,
हेर्नुहोस्, कम्पनीले छ क्या, कारखाने ठुलो।
ढिपो छ।
हेर्नुहोस् है, अब त्यहाँ त्यो सबैले घेरिएको ठाउँमा मेरो घर छ। हेर्नुहोस् होइन, त्यहाँ नारायणी ग्यास छ, साई बाबा छ, बाबा छ, लोकप्रिय ग्यास छ होइन, सबै चाहिँ तपाईँको चाहिँ 2 किलोमिटरको वरपरमा छ। हेर्नुहोस्, त्यही ग्यासको सर्टेज सरकार भन्छ आयात पर्याप्त छ। हेर्नुहोस्, तर जनता अहिले लाइनमा बसेको हेर्दाखेरि होइन, बालेन बोलेन बलेन भनिरहेछन्। यो कार्टुन मैले देखेँ, बालेन रे बोलेन रे अनि ग्यासको सिलिन्डर देखाएर बलेन भनिरहेछन्। हेर्नुहोस्, भनिसके पछाडि अब यो कुरा त कमसेकम एड्रेस त हुनपर्छ नि। अनि तपाईँले अहिले मलाई ठ्याक्कै होइन, अहिलेको क्याबिनेटमा 18 जना मन्त्री छन् होइन, 18 मध्ये 18 जनाको नाम भन्नुहोस्, तपाईँलाई म 50 लाख पुरस्कार दिन्छु भन्नुभयो भने म 6 जनादेखि 7 जना नामै भन्न सक्दिनँ।
हो,
मेरो तपाईँले दिएको पुरस्कार खेर जान्छ।
मन्त्रीहरू त्यति गुपचुप छन्,
कामै गरेको छैन, काम गरेको भए पो पत्रिकामा फोटो आउँछ, फलानु मन्त्रीले काम गर्यो भन्ने हुन्छ, पत्रिकामा फोटो आउँछ, के काम गर्यो भन्दा फलानु काम गर्यो भन्ने हुन्छ। अनि हामीले यहाँ बहस पनि गर्नुपर्छ, फलानु मन्त्रीले त फलानु काम गर्यो देख्यौ भन्न पाउँछौँ, अनि नाम थाहा हुन्छ।
केही छैन त्यसको।
अब अहिले मलाई तपाईँले चाहिँ तपाईँको चाहिँ 7औं नम्बरको मन्त्री ल भन्नुभयो भने म 6सम्म भन्न सक्छु। हेर्नुहोस्, प्रतिभा रावल भन्न सक्छु, स्वर्णिम वाग्ले, शिशिर खनाल होइन, चाहिँ तपाईँको चाहिँ सुदन गुरुङ हुँदै चाहिँ तपाईँको विराज भट्टसम्म होइन, अनि सविता गौतम, यी 6 जना भन्न सक्छु। अब 7औं नम्बर भन्नुभयो भने मलाई थाहा छैन,
त सस्मित पोखरेललाई भन्न सक्नुहुन्न?
सरेन्डर गर्नुपर्छ। अब तपाईँले अब यसरी चाहिँ सम्झाउन थाल्नुभयो भने एकजना अर्को एउटा मन्त्रीको नाम म भन्न सक्छु, किन भन्दा उहाँले चाहिँ बेला बेला खुट्टा भाँच्छु भन्नुहुन्छ, त्यही भएर डर लाग्छ नि त। अब हामी पनि नागरिक हो। हेर्नुहोस्,
सस्मित पोखरेल, गणेश पौडेल छैनन् यी मन्त्रीहरू?
मैले
मन्त्री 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 जस्ता भएनन्।
सुनेको छैन। शपथ ग्रहणको दिन नाम पढेको थिएँ होइन, त्यो मैले स्क्रिनसट गरेर पनि राखेको छु, को को मन्त्री हो भन्दा कहिले कहिले कसैले सोध्यो भने काम लाग्छ भनेर, तर मेरो चाहिँ सम्झनामा छैन।
त्यसो भए ढिलो चाँडो अब प्रधानमन्त्री रबि लामिछाने हो। रासपामा र रवि र बालेनमा टुटफुट र विभाजनको श्रृङ्खला सुरु भयो। त्यसो भए
तपाईँले भनेको कुरामा त म सहमत हुन्न, तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै एक्लो भएको महसुस लागेको छ भने यत्रो जनमत हुँदाहुँदै, यत्रा सांसद र यत्रो चाहिँ पार्टी हुँदाहुँदै चाहिँ एक्लो महसुस लागेको छ भने सबैभन्दा उपयुक्त चाहिँ उहाँलाई चाहिँ बाटो क्लियर गर्नलाई चाहिँ मेरो सुझाव हुन्छ, मार्ग प्रशस्त गरिदिनुहोस्।
राजीनामा दिएर मार्ग प्रशस्त गर्नलाई।
अब यत्रा साथी हुँदाहुँदै एक्लो महसुस हुन्छ भने त होइन, यो त चाहिँ तपाईँको चाहिँ मेरो विचारमा तपाईँले 5 महिना भन्नुभयो होइन, त्यही पनि बढी जस्तो मलाई लाग्छ। किनभने हाम्रो जस्तो मुलुकमा हेर्नुहोस्, छिमेकीलाई चाहिँ तपाईँको चाहिँ दुःख दिने, छिमेकीसँग संवाद नगर्ने, हेर्नुहोस् होइन, र छिमेकीका पनि कुरा नसुन्ने, अनि आफूले पनि के अपेक्षा गरेको थियो त्यो अपेक्षा पनि नभन्ने, कमसेकम हामी त तपाईँ मान्नुहोस् नमान्नुहोस् मगन्ते नै भयौँ, हामीलाई मगन्ते नै बनाए, हामी त हात थाप्ने नै हो, हो कि भन्नुहोस् त?
नगर्ने।
जहाँ जान्छौँ हाम्रो प्रधानमन्त्री जहाँ जान्छ हात थाप्ने हो क्या, यो हाम्रो वास्तविकता हो। किन भन्दा हामीलाई माग्ने नै बनाइसक्यो यिनीहरूले, हिजोको पुरानोले बनायो, अहिलेकोले होइन। तर चिनको छिमेकी त्यत्रो चाहिँ उत्तरी छिमेकी त्यत्रो चिन अब संसारकै एक नम्बरमा पुग्दैछ, दक्षिणको छिमेकी भारत छ, संसारको 3मा चाहिँ आउँदैछ। हेर्नुहोस्, त्यत्रो दुईवटा छिमेकीको होइन त्यो विकासको रस अलिकति चाहिँ तपाईँको चुइँदा पनि हामी त समृद्ध भइसक्नु पर्ने हो नि, तर किन हुन सकिरहेको छैनौँ? हामी किन झन् संवादै गर्दैनौँ? हिजोकाले संवाद गर्यो,
आफ्नै लागि।
आफ्नै लागि गर्यो, सत्ताको लागि गर्यो होइन, सत्ता बचाउनको लागि गर्यो, पार्टीको लागि गर्यो, पार्टीका नेता कार्यकर्ताको लागि गर्यो। अब अहिले कसले संवादै गर्दैन भनिसके पछाडि छिमेकीहरू पनि चिरिएको अवस्था छ। हाम्रो छिमेकी चीन र भारत बाहेक अर्को कुनै पनि हुन सक्दैन के, अमेरिका हाम्रो छिमेकी हुँदै होइन। अनि कहाँ कहाँ नेपालबाट चाहिँ 15,000 किलोमिटर टाढाको अमेरिकालाई चाहिँ तपाईँको चाहिँ छिमेकी मान्ने होइन, अनि उसले चाहिँ उसको इन्टेन्सन पुरा गर्नको निमित्त चाहिँ तयार हुने, तर उत्तरको छिमेकीलाई चिड्याउन खोज्ने, दक्षिणको छिमेकीमाथि चाहिँ अनेकौँ प्रहार गर्ने होइन गऱ्यौँ भने हामी जस्तो चाहिँ भूगोलमा हाम्रो जस्तो भू राजनीति छ नि, त्यो कसरी चाहिँ तपाईँ अगाडि बढ्न सक्छ?
त्यसो कहिलेसम्म बालेन शाहले मार्ग प्रशस्त गर्नु होला? त्यसो भए अब कुन बिन्दुमा गएर उहाँले थप एक्लो महसुस गर्नुहुन्छ र मार्ग प्रशस्त गर्नुहुन्छ?
पहिलो कुरो यही स्ट्याटसमा पनि मेरो किन चाहिँ चित्त दुखाइ छ भने उहाँले स्ट्याटस लेखेर होइन, हेर्नुहोस्, स्ट्याटस पनि बालेनको नामबाट लेखेर होइन, उहाँ अहिले प्रधानमन्त्री बालेन्द्र शाह हो, प्रधानमन्त्री कार्यालयको अफिसियल पेज हुन्छ, हेर्नुहोस् हो पिएमओ नेपाल भनेर बालेन्द्र शाह भनेर त्यहाँ नयाँ चाहिँ तपाईँको चाहिँ अकाउन्ट छ।
पिएमओ नेपाल भन्ने छँदैछ, अकाउन्ट छ।
उहाँले स्ट्याटसै लेख्न परे पनि अब उहाँ व्यक्ति होइन क्या, उहाँ राज्य हो, अभिभावक हो, कार्यकारी व्यक्ति हो। उहाँले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ एकाउन्टबाट चाहिँ अथवा त्यो पेजबाट आफ्नो स्ट्याटस चाहिँ तपाईँको लेख्न पर्छ। हेर्नुहोस्, किन भन्दा मान्छेले अहिले विरोध गर्न थालिरहेछन् होइन, बालेन भनेर त हामीले होइन नि त, बालेन्द्र हो नि त। त्यस कारणले गर्दाखेरि एउटा दोस्रो कुरा लेखेर होइन बोलेर गर्नुपर्छ क्या, हेर्नुहोस् होइन। र अब बैठकमै सहभागी नहुने होइन, छलफलै नगर्ने, संवादै नगर्ने, अनि एक्लै बसे पछाडि त एक्लो फिल भइहाल्छ त। हेर्नुहोस्, समूहमा बस्न रुचाउन पर्यो नि, एक्लो फिल नहुनको निमित्त सामूहिक निर्णयमा सहभागी हुन पर्यो, समूहमा बस्नलाई रुचाउन पर्यो। हेर्नुहोस्, पार्टी भनेको त एउटा समूह हो नि, त्यता 77 जिल्लाका हरेक जात जाति धर्म संस्कृति लिङ्गका चाहिँ तपाईँको चाहिँ सहभागी भएर आएका छन्।
हो हो,
हेर्नुहोस् होइन, भने अब त्यस्तो चाहिँ तपाईँको चाहिँ खोपीको देउता जस्तो त हुनु भएन नि प्रधानमन्त्री भन्ने पद होइन। त्यो चाहिँ तपाईँको चाहिँ सोकेसमा राखेको त्यो सोपिस त होइन नि भने क्या प्रधानमन्त्री भनेको। त्यस्तो हो र तपाईँलाई त्यस्तो लाग्छ कि हामीले हिजोका प्रधानमन्त्रीहरू हालाकि धेरै विषयमा उनीहरू नालायक होला, तर बाढी लागेर ठुलो धनजनको क्षति भयो भने घटनास्थल पुग्थे, हेलिकप्टरमै भए पनि, कक्रा कक्रा गर्दै भए पनि होइन, सुरक्षाकर्मीले झ्याकुटी पारेर लान्थ्यो तैपनि घटनास्थल पुग्थे।
होइन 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 होइन। हो हो,
हेर्नुहोस्, आगलागी भएर अलि चाहिँ तपाईँको चाहिँ ठुलो क्षति भयो त्यहाँ पनि पुगिरहेको हुन्थे। हेर्नुहोस्, भूकम्प आउँदा त्यहाँ पुगिरहेको हुन्थे।
भनेको जनतासँग एट्याचमेन्ट हुने प्रयास गर्थे नेताहरू।
हो भनेको हो, जनतासँग पनि उहाँको चाहिँ तपाईँको त्यो सम्बन्ध विच्छेद छ, विच्छेदै छ क्या। हेर्नुहोस् होइन, अनि चाहिँ पार्टीसँग पनि सम्बन्ध विच्छेद जस्तो भयो, एक्लो महसुस किन गरे? उहाँले नै त्यो प्रमाणित गर्नुभयो। एक्लो भन्ने बित्तिकै त पार्टी भनेको सङ्गठन हो, सङ्गठन कहिले एक्लो हुँदैन भनेपछि उहाँ आफै चाहिँ पार्टीबाट छुट्टिन खोज्नु भएको कि जस्तो लागिरहेछ मलाई। हेर्नुहोस्, यो उहाँको अभिव्यक्तिले
राजसभाबाट छुटिन खोजिराख्नु भएको छ आफैले।
होइन भने त एक्लो महसुस कसरी गर्नुहुन्छ त? पार्टी छ त भन्नु पर्यो नि, मेरो नेतृत्व छ त भन्नु पर्यो नि। रबि लामिछाने भनेको त बालेन्द्र शाहको पनि नेता हो। हेर्नुहोस्, स्ट्याटस लेख्नुभन्दा अगाडि त कमसेकम नेतासँग त उहाँको कम्युनिकेसन संवाद भएको हुन पर्यो नि, तर त्यो हामीले देखेनौँ नि त।
त्यसो भए बालेन शाह अब मार्ग प्रशस्त गर्ने मोडमा हुनुहुन्छ, अब गर्नुहुन्छ, राजीनामा दिनुहुन्छ उहाँले, दिनुपर्छ।
मेरो विचारमा अब आम जनताले पनि अहिले जसरी बालेन्द्र शाहको त्यो लोकप्रियताको ग्राफ घट्दै गएको, अनि उहाँले गर्नुपर्ने जे जे काम थियो, जनताले जे जे अपेक्षा गरेको थियो त्यो अपेक्षा पुरा नहुँदै गएको देख्दाखेरि र मुख्यतः त मैले यो हेर्नुहोस्, यो अहिले लाइसेन्स तपाईँ रिन्यू गर्न जानुभयो भने 15 दिनभरि सर्भर डाउन भएको मैले यही सुनेको छु, पत्र पत्रिकामा यही आयो।
हो हो,
हेर्नुहोस्, ग्यासको लाइन कति किलोमिटरसम्म पुगिसकेको छ, देशैभरि सर्टेज छ।
देशैभरि ग्यासको सर्टेज छ।
हेर्नुहोस्, अब यता राजधानी विभागमा पासपोर्ट बनाउनेको लाइन देख्नुभयो भने अब यो देशमा युवै बस्दैन क्या जस्तो लाग्छ। हेर्नुहोस्, आत्तिने अवस्था छ। भनेपछि पछाडि अब यी इन्डिकेटरहरूले के जनाउँछ? मेरो विचारमा यही इन्डिकेटरले जे जनाएको छ त्यो कुरा चाहिँ प्रधानमन्त्री स्वयंले बुझ्नुपर्छ। र अब उहाँलाई साँच्चै नै एक्लो महसुस भएको चाहिँ हो भने होइन, चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ।
त्यसपछि को त प्रधानमन्त्री? बालेनले मार्ग प्रशस्त गरिसकेपछि हालका प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुभयो भने त्यसपछिको प्रधानमन्त्री को हो?
अब त्यस पछाडिको प्रधानमन्त्री को भनेर म अहिले भन्न सक्दिनँ, तर प्रधानमन्त्री हुने क्वालिफिकेसनमा चाहिँ नम्बर 1मा चाहिँ राजसभाको सभापति नै हो नि, रबि लामिछाने नै हो नि। क्वालिफिकेसन उनको पुगिसकेको छ। एमाले स्वीकार गरिसक्यो, काङ्ग्रेसले स्वीकार गरिसक्यो, नेपाली कम्युनिस्ट पार्टीले स्वीकार गरिसक्यो, जो प्रतिपक्ष छ।
काङ्ग्रेसले स्वीकार गरेको छ, गगन थापाले स्वीकार गर्नुभयो रविजीलाई?
त्यति मात्रै होइन, गगन थापाले चाहिँ तपाईँको चाहिँ बाई हार्ट भन्यो भने उनले स्वीकार गरिसकेका छन्। उति बेला हर्क साम्पाङले उति बेलै स्वीकार गरेको होइन, प्रधानमन्त्री त रविजी हुनुपर्छ भनेर उति बेलै भनेको हर्क साम्पाङले समेत पनि। भनेपछि पछाडि सत्तापक्षको अथवा चाहिँ पार्टीभित्र पनि सर्व चाहिँ स्वीकार्य, प्रतिपक्षमा नि सर्वस्वीकार्य भनेको आम जनताको सर्वस्वीकार्य हुन्छ। अब अहिलेको आम सर्वस्वीकार्य पात्र भनेको राजसभा सभापति रबि लामिछाने हो, not other than Rabi Lamichhane. हेर्नुहोस् एउटा। दोस्रो कुरा, प्रधानमन्त्री कहाँनिर चिप्लिनु भयो भन्दा त्यो चाहिँ उहाँको पहिलो चाहिँ गाँसमा ढुङ्गा कतिबेला लाग्यो भने उहाँले क्याबिनेटका मन्त्रीहरू छान्नै सक्नु भएन। हेर्नुहोस्, राइट म्यान राइट प्लेसै भएन। हेर्नुहोस्, अब सरकार एक ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ बाटो बिराएर हिँडिरहेछ होइन। अब सभामुखज्यूले चाहिँ तपाईँको चाहिँ सरकारलाई अब कति दिनसम्म चाहिँ भर्ते गर्न सक्नुहुन्छ, पार्टीले कति दिनसम्म भर्ते गर्न सक्छ? हेर्नुहोस्, अब त्यो भर्ते गर्दा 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 चाहिँ त्यो दुर्घटनामा पऱ्यो भने त त्यसले चाहिँ तपाईँ राम्रो गर्दैन, त्यो मेसेज राम्रो गएको छैन। किन भन्दा ऊ स्याङ्जातिर चाहिँ तिमीहरूले बनाएको पुल हो र भनेर पुल तर्नै दिन छोड्यो अरे राजसभाको सांसदलाई होइन। त्यो ठुलो ज्यान भएको सांसद छ नि एउटा होइन, हिजो अब कुन पार्टीमा थिए, कुन पार्टीबाट कोटाबाट कहाँ कहाँ चाहिँ झोड्याप्पै पारे होइन।
हो हो हो
अब कसरी टिकट पायो त्यो फरक कुरो छ होइन। चाहिँ कतिको त चाहिँ हिस्ट्री थाहा छ नि हामीलाई, सात पुस्तै थाहा छ त कतिपयको, अहिले नियुक्ति भएकाहरूको पनि सात पुस्तै थाहा छ, हेर्नु कसरी चाहिँ त्यो उनीहरू नियुक्ति भएका थिए हिजोको दिनमा होइन, टिकट लिएकाहरूको पनि सबै थाहा छ।
हो।
त्यस कारणले गर्दाखेरि अब उहाँले पहिलो कुरो त मैले उति बेला पनि भनेको थिएँ, टिकट दिँदाखेरि कमसेकम हिस्ट्री चेक गर्नुहोस् भनेर, त्यो चेक गर्नु भएन, अहिले दुःख पाइरहनु भएको छ। मन्त्री बनाउँदा पनि कमसेकम उनीहरूको हिस्ट्री चेक गर्नुहोस् होइन, फुत्त फुत्त नटिप्नुहोस्, त्यसरी टिपेर राम्रो हुँदैन, यो पक्ष ऊ पक्ष नबस्नुहोस् क्या होइन। अब सबै राजसभा भइसके पछाडि अनि किन यो पक्ष र ऊ पक्ष भनेर चाहिँ भागभन्डा गर्नु पर्यो? त्यो त प्रश्न देखियो नि, देखिएको छैन? यहाँ कसरी लुकाएर हुन्छ? मन्त्रीमा पक्ष विपक्ष छ कि छैन भन्नु त? प्रश्न देखिएको छैन, प्रश्न देखिएको छैन।
रवि पक्ष र बालेन पक्ष देखेकै छ।
हिजो शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको हुँदाखेरि देउवा पक्षको यति, चाहिँ गिरिजा पक्षको यति भन्ने जस्तो देखिएको छैन। ओली र झलनाथहरू हुँदाखेरि, ओली र माधवहरू हुँदाखेरि यति यति कोटामा भनेर राखे जस्तो देखिएको छैन। अहिले त्यो ढाँट्नु हुन्छ जनतालाई? हामीले त ढाँट्नु हुँदैन। हेर्नुहोस्, त्यो प्रश्न देखिएको छ। त्यो किन गरे? पार्टी जब एउटै भइसक्यो, उद्देश्य मुलुक बनाउने छ भने पक्ष विपक्ष किन भने के? अनि चाहिँ त्यहाँ अयोग्य मान्छेलाई किन मन्त्री बनाएको जसले गर्नै सक्दैन?
त्यसो भए कहिलेसम्म हो बालेन शाहको अब राजीनामा कहिलेसम्म आउँछ? कहिले आउँछ?
खै अब यसपालिको दसैँको टिका बालुवाटारमा कसले लाउँछ मलाई थाहा छैन।
दसैँपछि रबि लामिछाने प्रधानमन्त्री बन्नुहुन्छ यो देशको?
दसैँपछि होइन, दसैँको टिका लाउन चाहिँ प्रधानमन्त्रीले लाउँछ, तर प्रधानमन्त्रीको रूपमा चाहिँ कसले लाउँछ चाहिँ म यसै भन्न सक्दिनँ।
दसैँसम्म पनि प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री रहनुहुन्न।
यही गति र यही मतीले तपाईँलाई लाग्छ एउटा तपाईँ स्वतन्त्र चाहिँ पत्रकारिता गर्नुहुन्छ होइन?
दुर्गा प्रसाईले पनि ठ्याक्कै यही भन्यो, दसैँसम्म टिकाउन भाइ हो तिमीहरूको सरकार भनेर उहाँले दुर्गा प्रसाईजीले भन्दै हुन्थ्यो।
सुन्नु पहिला होइन, म उहाँ व्यक्तिको कुरातिर नजानु न यार, मैले जे बोलिरहेको छु होइन, सुन्नु न, मैले जे बोलिरहेको छु यसको सम्पूर्ण जिम्मेवारी पनि मैले लिन्छु, तपाईँले पनि लिन पर्दैन।
ठ्याक्कै त्यस्तै मिल्यो तपाईँहरूको भोइस।
होइन। तर अब को व्यक्तिले के भन्यो चाहिँ नभन्नु मलाई होइन, तर मैले जो मेरो ब्रह्मले देखिरहेको छु नि र सरकारको जो चाहिँ रवैया अहिले देखिरहेछ, चाडबाड आउँदैछ, अब चिनी सर्टेज हुने होला, हेर्दै जानु, अब चिनी सर्टेज हुँदैछ हेर्नुहोस्, त्यस पछाडि नुन सर्टेज होला हेर्नुहोस्, अब पेट्रोलियम पदार्थमा नै ग्यास हो यो अहिले, त्यस पछाडि अरू चाहिँ पेट्रोलियम अरू डिजेल पेट्रोल बिस्तारै सर्टेज हुँदै जान्छ हेर्नुहोस्।
महँगी उस्तै बढाएछ बजारमा। डिजेल पेट्रोल।
छिमेकी, दुवै छिमेकीले अहिले रुचाएको परिस्थिति छैन। छिमेकीले भनिरहेछ तिमीहरू नयाँ नेतृत्वमा आएका छौ, कमसेकम स्थिर सरकार छ, हामीले के गर्नुपर्छ माग भनिरहेछ, माग्न तयार छैन।
आऊ बसौँ, डायलग गरौँ, भेटघाट गरौँ।
डायलगहरू कहाँ कहाँ सहयोग गर्नुपर्ने हामीले होइन भनिरहेछन्, तयार छैन। हुँदा हुँदा कहाँसम्मको कुरा आयो भन्दा अब अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ यो टिबेटियन चाहिँ यो भिक्षुहरूको सम्मेलन काठमाडौँमा गर्ने चाहिँ तपाईँको चाहिँ 6 दिने सम्मेलन गर्ने भनेर चाहिँ तपाईँको त्यत्रो चाहिँ भित्रभित्र तयारी भइरहेको छ। धन्न हेर्नुहोस्, रासोपाको नेतृत्वले रबि लामिछानेले यो मुलुक खरानी हुनबाट जोगायो भन्नुहोस्। यो प्रकरणमा चाहिँ, यो प्रकरणमा यो भिक्षुहरूको सम्मेलन थियो नि, यो स्थगित भएर मुलुक खरानी हुनबाट जोगियो भन्नुहोस्।
अहिले पछिल्लो समय तिब्बटियन बौद्ध भिक्षुहरूको सम्मेलन जसरी स्थगित भयो।
चिनले छोड्थ्यो यति बेला नि, तपाईँ हाम्रो चाहिँ तपाईँको टाउकोमा मिसाइल बजिसकेका हुन्थ्यो, छोड्छ चिनले? फेरि तिब्बतको चाहिँ यहाँ त्यो ढङ्गको चाहिँ अभियान सुरु भयो भने सम्मेलन फेरि अन्तर्राष्ट्रिय स्तरको 800 जनाको सहभागिता, त्यसमध्ये नेपाली 39 जना रे, अमेरिकन चाहिँ 155 जना रे। छोड्छ? छोड्छ भन्नु न होइन। अर्को कुरा भन्छु तपाईँलाई, आजसम्म तपाईँलाई कसैले नभनेको कुरा, म चाहिँ तरबारको धारमा चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ आफूलाई राखेर बोल्दैछु।
बोल्दै हुन्छ तपाईँ।
तपाईँले आजसम्म विशेष परिस्थिति बाहेक भारतको एयरफोर्सको जहाज नेपालमा ल्यान्ड भएको देख्नु भएको छ कहिले?
छैन।
भूकम्पमा आयो होला राहत लिएर, बाढी पीडित ठुलो हुँदाखेरि आयो होला तिरपाल राहत बोकेर, त्यो बाहेक देख्नु भएको छ?
हो।
कहिले पनि छैन। आयो भने यहाँ के हुन्थ्यो, ओहो देश सकिसक्यो भन्ने हुन्थ्यो, हो कि होइन? चिनको देख्नु भएको छ कहिले तपाईँले?
छैन, देखा छैन,
चिनिया एयरफोर्सको जहाज कहिले आयो भनेर देख्नु भएको छ?
छैन।
विशेष परिस्थितिमा भूकम्पको बेलामा आयो, उसले राहत लिएर आयो, राहत लिएर नेपालमा चाहिँ ल्यान्ड गर्ने बित्तिकै फर्किहाल्यो। हरेक हप्तै पछि अमेरिकाको एयरफोर्सको जहाज किन आउँछ नेपालमा?
आइरहेछ।
हरेक हप्ता, हरेक हप्ता, हरेक हप्ता। र नेपाली पक्षले त्यहाँ किन चाहिँ के के सामान ल्याएको छ भनेर चेक जाँच गर्न पाइँदैन। ठ्याक्क चाहिँ रनवेसम्म उसको गाडी जान्छ अमेरिकन एम्बेसीको, ठ्याक्क के के सामान आएको छ ट्याक्क चाहिँ लान्छ, कहाँ लान्छ ठेगान छैन। त्यत्रो एयरफोर्सको जहाज आएको आइछ वारवार, त्यो तपाईँले देख्नु भएको छ नि सोसियल मिडियामा, मान्छेले भिडियो बनाएर हाले हाले हुन्छ नि त। हेर्नुहोस् त्यो फ्लाइट टेक भन्ने यताउति हेर्नु न तपाईँले, हेर्नुहोस् आएको आइछ त। अनि एयरपोर्टै चाहिँ तपाईँको चाहिँ भाषा लागेको जस्तो गरेर त्यो संरचनै उडौला जस्तो गरेर आउँछ त, हेर्नुहोस् होइन। भने त्यो किन आउन दिएको, के छ त्यसको इन्ट्रेस्ट?
भूराजनीतिक चलखेल, भूराजनीतिक भुमरीमा पर्नुभयो बालेन शाह गृहमन्त्रीज्यू।
यहाँ तपाईँ हेर्नुहोला कि यो ठुलो सङ्कट देशमा आजसम्म नभएको सङ्कटबाट हामी रबि लामिछानेको ट्याक्टिकल हेर्नुहोस् होइन, र उनको चाहिँ तपाईँको जो हस्तक्षेपकारी भूमिकाबाट अहिले यो सम्मेलन रोकिया छ। यो सम्मेलन भएको भए भएको भोलिपल्टबाट अथवा त्यही दिनको रातिबाट यहाँ मिसाइल बज्रिन थाल्थ्यो। हेर्नुहोस् के कुरा गर्नुहुन्छ तपाईँले। अहिले चिनियाहरू पनि चाहिँ तपाईँको कम चाहिँ
एग्रेसन देखिन्छ चिनियाहरूको।
एग्रेसन चाहिँ तपाईँको कम देखिन्छ। नेपालमा सी जिनपिङको चाहिँ भ्रमण हुँदाखेरि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ निमन्त्रणामा सी जिनपिङ नेपाल आउँदाखेरि
सोल्टी होटलको उसमा जे भन्नुभयो चिनिया राष्ट्रपतिले।
के को सोल्टी होटलको यहाँ प्लेन चढ्दै गर्दा एयरपोर्टमा भनेको त्यत्रा मिडियाको माझमा सन्देश दिएर गएको, चिन फर्किँदै गर्दाखेरि एयरपोर्टमा पत्रकारहरूसँग भनेको कि नेपालको भूमि प्रयोग गरेर हामी विरुद्ध कसैले चाहिँ गिद्धे नजर गर्छ भने त्यसको नली खुट्टोको हड्डी झुझा झुझा पारिदिन्छ भनेको छ उसले, हड्डी टुटाइन्छ भनेको थियो।
हो।
यही शब्द यही छ, हेर्नुहोस् ट्रान्सलेट गर्दाखेरि यही शब्द छ, त्यसको चाहिँ हड्डी टुट्छ भनेको छ त्यति बेला। त्यो कसलाई भने भन्दा अमेरिकालाई भनेको सिधा उसले, हेर्नुहोस् होइन।
अहिले यो सरकार अमेरिका प्रो अमेरिका देखियो।
त्यस कारणले गर्दाखेरि हो
यो सरकार हाम्रा दुई छिमेकीहरूलाई चिड्याएर प्रो अमेरिका बढी देखियो यो सरकार, बालेन सरकार
तपाईँ, म त हेर्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्धको पनि विद्यार्थी, हेर्नुहोस् राजनीतिशास्त्रको विद्यार्थी, मैले चाहिँ साउथ एसिया, साउथ इस्ट एसिया होइन लगायतका चाहिँ तपाईँको चाहिँ संसारका मुलुकहरूको होइन, अमेरिकन, ल्याटिन अमेरिकन मुलुकहरूका, युरोपियन मुलुकहरूको राजनीति त्यहाँ कोर्समा पढ्नुपर्छ।
हो।
मैले त्यहाँ पढाएको छु कि पढ्दाखेरि त्यहाँ के हुन्छ भने हाम्रो जस्तो ल्यान्ड लक्ड कन्ट्री, हेर्नुहोस् हामी कहीँ समुद्रको पहुँच भइदिएको भए नि एउटा कुरा हुन्थ्यो, त्यो पनि छैन। हाम्रो जस्तो ल्यान्ड लक कन्ट्री जहाँ हाम्रो चाहिँ नाका दक्षिणतिर 5 मिनट मात्र पनि च्याप्प भयो भने तपाईँ हामी यहाँ थाल खाउन भात खाउने परिस्थिति हुन्छ, पानी बिनाको माछा जस्तो हुन्छ, फत्राक फत्राक हुन्छ नि। अब अहिले सहज छ भन्दा त फत्राक फत्राक छ, 5 मिनट मात्रै च्याप्प भयो भनेर समाचार आयो भने नि यहाँ कालाबजारी सुरु भएर तपाईँ हामी चाहिँ दिउँसै चाहिँ तपाईँको चाहिँ मर्नुपर्ने स्थिति हुन्छ, हेर्नुहोस् होइन। अब त्यो परिस्थितिको हाम्रो भूगोल चाहिँ तपाईँको छ, भू राजनीति छ भने अहिले तपाईँले भारतले अथवा चिनले यो सरकार बनिसके पछाडि पहिलो बधाई दियो कि अमेरिकाले पहिलो बधाई दियो अथवा चाहिँ दलाई लामावालाहरूले पहिलो बधाई दियो? हेर्नुहोस्, चाहे सुशीला कार्कीलाई भन्नुहोस् चाहे यो सरकारलाई भन्नुहोस्, कसले पहिला बधाई दियो? चिनले त अन्तिममा दियो, भारतले सेकेन्डमा दियो, पहिलो बधाई अमेरिकाबाट आयो हेर्नुहोस्, त्यस पछाडि दलाई लामाहरूबाट आयो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ भारत र चिनबाट आयो, हेर्नुहोस् होइन।
चीन भारतबाट आयो। त्यस कारण यो सरकार प्रो अमेरिकन देखिएकै छ।
त्यति मात्रै होइन, हेर्नुहोस्, मलाई यो नगर्दै भए हुन्थ्यो, किन गरे होला बेकारको यो झन्झट होइन भन्ने चाहिँ उति बेला लागेको थियो कि मेयर हुँदाखेरि चाहिँ तपाईँको चाहिँ पुरा चाहिँ राष्ट्रवादी बन्नको, नेसनलिस्ट बन्नको निमित्त उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभयो।
हो हो थियो,
हेर्नुहोस्, त्यो आवश्यक थियो? ग्रेटर नेपाल फिर्ता हुनसक्छ त्यो? त्यस्तो हावादारी कुरा गर्ने?
ठिक हो, ठिक हो।
हेर्नुहोस्, जसले ग्रेटर नेपालको माग गर्छ नि त्यसको उद्देश्य चाहिँ देश सिद्ध्याउने हो।
हो।
तपाईँ ग्रेटर नेपाल माग गर्नुभयो भने अर्को 12 करोड जनसङ्ख्या हाम्रोमा थपिन्छ। अहिले हामी 3 करोडमा 2.5 करोड मात्रै छौँ। 12 करोड चाहिँ ग्रेटर नेपालको भूभागबाट विदेशी नागरिकहरूलाई हामीले नेपाली भन्नुपर्छ। अनि जन्म सङ्ग्रहमा गयो भने के हुन्छ? यो देश बच्छ। अनि यस्ता फटाहरू चाहिँ ग्रेटर नेपाल भन्छन्। हेर्नुहोस्, ग्रेटर नेपाल भन्न हुन्छ? त्यो लिपुलेख लिम्पियाधुरा फर्काएर देखा भइहाल्यो नि। हेर्नुहोस्, सुस्ता काठमाडौँबाट अलि लामो हात हुनेले हात तन्काउँदाखेरि भेटिन्छ सुस्ता।
फेरि
सुस्ताको नागरिक नागरिकता नपाएर अहिले बल्ल टोली गरेर नागरिकता दिइरहेछ होइन। तर यस्तो चाहिँ तपाईँको नाटक मञ्चन गर्नु हुँदैन क्या।
पहिले अब मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा राख्नुभयो, प्रधानमन्त्री भइसकेपछि नेपालको भूभाग भारतको भूभाग नेपालले मिच्या छ भनेर सार्वभौम संसदमा रेकर्ड गरेर राख्नुभयो यही प्रधानमन्त्रीले।
अनि त्यो छ हेर्नुहोस्, अब सभामुखलाई भन्यो, प्रतिपक्षले यो विषयमा एकदम राम्रो आवाज उठाछन्, त्यो रेकर्डबाट हटाउनुहोस्, सभामुख मान्नुहुन्न। प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ आएर बोल्नुपर्छ, उहाँ मान्नुहुन्न, आवश्यक पर्दा आएर बोल्छु भन्नुहुन्छ। सङ्घीय संसदले बनाएको प्रधानमन्त्री होइन, संसदले बनाएको प्रधानमन्त्री भइसकेपछि संसदप्रति जिम्मेवार हुनुपर्छ पर्दैन, वफादार हुनुपर्छ पर्दैन।
सभामुखले पनि आफ्नो भूमिका कायम गर्न सक्नु भएन त्यसमा, होइन?
अब हेर्नुहोस् यो सबै कुरा अनि म
जसरी प्रधानमन्त्रीलाई चेक एन्ड ब्यालेन्स राख्नुपर्ने हुन्छ सभामुखले।
तपाईँले यो भन्नुभयो भने यो चाहिँ अलिक परिपक्व भएन भन्छु म। किन भन्दा मेरो विचारमा उहाँहरू पनि कतिसम्म चाहिँ पेल्नु हुँदो रहेछ होइन, उहाँहरूले चाहिँ तपाईँको लिमिट कतिसम्म क्रस गर्नु हुँदो रहेछ भने त्यो हेरिरहनु भएको छ, कुन दिन भ्रष्ट हुन्छ, सबै कुरा चाहिँ तपाईँको भ्रष्ट हुन्छ।
मधेसवादी दलहरू लगायतका केही दलहरू अहिले एकता जस्तो देखिरहेछ, एउटा प्रगतिशील मोर्चा बनाएर महन्त ठाकुर, उपेन्द्र यादवहरू, सीके राउतहरू एउटा मोर्चामा आएको अहिले तत्काल आएको देखिन्छ। भर्खरै भर्खरै अब तराईको आगो निभेको तत्काल देखिया छ। उहाँ राजसभाकै मान्य सांसद मनिष झालाई हेर्ने हो भने दाउरा बलि नै रहेछन्, दाउरा बाँकी नै छ भन्ने जस्तो परिस्थितिमा उहाँहरूको मिलनले अब राष्ट्रिय राजनीतिमा के अर्थ राख्न सक्छ?
अब हेर्नुहोस्, अब मैले यहाँ तराईका हिजोका चाहिँ तपाईँको लामो समयसम्म हामी मसिया हौँ भनेका नेताहरूले कोही सेना खारेज गर्नुपर्छ भन्छन्, कोही सेनाको सङ्ख्या घटाउनुपर्छ भनिरहेछन्। अलि अगाडि नै अमरेश कुमार सिंहले तराई विस्फोटनको तयारीमा छ भनेर अभिव्यक्ति नै दिएको, अब विस्फोटन भइ नै हाल्यो। हेर्नुहोस्, विस्फोटन सानो भयो ठुलो भयो, विस्फोटन भइ नै हाल्यो। अब अहिले फेरि मनिष झाले हिजो मात्रै आगो निभेको हो, दाउरा निभेको छैन भन्नुभएको छ। अब यसको अर्थ के हो भनेपछि पछाडि भित्रभित्र सल्किरहेछ भन्ने अर्थ हो नि होइन, भित्रभित्र भुसोको आगो जस्तो सल्किरहेछ होइन, वारवाटी चाहिँ देखिया छैन, दन्केको देखिया छैन, तर भित्रभित्र सल्किरहेछ भन्ने हो नि।
हो हो।
त्यो हुँदाखेरि अब यही कुराहरूले पनि नतिजा चाहिँ त राम्रो देखिँदैन। अर्को कुरा, सिङ्गो मधेसबाट 32 मध्ये 30 सिट प्राप्त भएको रासपालाई मधेसको 32 सिटबाट 30 सिट प्राप्त हुँदाखेरि करिब करिब 15 सिट चाहिँ बालेनकै नाममा हो। तर हिजो जसरी उनले चाहिँ मधेसप्रतिको त्यो आफ्नो माया दर्शाएका थिए, अब अहिले उनी मधेस पाइला टेकेका छैनन्। हेर्नुहोस्, त्यत्रो विद्रोह भयो, कमसेकम प्रधानमन्त्री नै गएर त्यहाँ आइतबार भयो, सोमबारै गएर त्यहाँ सम्बोधन गरेको भए त्यही चाहिँ समस्या समाधान हुने रहेछ। हेर्नुहोस्, अलि पछाडि भए पनि गृहमन्त्री जाँदा समाधान भयो भने प्रधानमन्त्री नै जाँदा त ए हाम्रै छोरो आएछ भन्ने हुन्थ्यो, हाम्रै भाइ भतिजो आयो होइन, आपकी बार बालेन सरकार भनेको थियो, बालेनै आयो भन्ने बित्तिकै त्यहाँ समाधान भइ नै हाल्थ्यो। त्यसमाथि पनि असीम शाह र बालेन शाह दुईटा कम्युनिटीको प्रतिनिधित्व गर्ने हो नि, दुईटा रिलिजनको, असीम शाह मुस्लिमको, बालेन्द्र शाह हिन्दूको, उहाँहरू दुईटा गएर चाहिँ एउटै मञ्चमा उभिएको भए त्यो सोमबारै समस्याको समाधान हुन्थ्यो। तर अब उहाँहरूले त्यहाँनिर पनि के गर्नुभयो, त्यहाँ अक्कल पुगेन कि हेर्नुहोस् होइन, अथवा चाहिँ मधेसीको छोरा हो, त्यो नागरिक होइन, त्यो मान्छे होइन भन्ने सोच भएको कि, यहाँ त त्यस्तो छ क्या, किन भन्दा त्यस्तो छ नि राजनीतिको चरित्र।
राज्यको चरित्र त्यस्तो छ।
किन भन्दा सीके राउतले नि भन्नुभयो त्यो कुरामा चाहिँ मेरो चाहिँ सहमति छ, चाहिँ तपाईँको चाहिँ हिजो अमरेश कुमार सिंहले नि भन्नुभयो त्यहाँ मेरो सहमति छ। के भन्दा कि मधेसमा अश्रु ग्यास, पानीको फोहोरा, लाठी चल्दैन, पहिले गोली चल्छ। हेर्नुहोस्, यो त देखिएको कुरा हो। फेरि हेर्नुहोस्, काठमाडौँमा पहिला लाठी चल्छ, पानीको फोहोरा चल्छ, अश्रु ग्यास, रबरको गोली चल्छ, गोली चल्दा नि घोडामुनि चल्छ, तर मधेसमा चाहिँ सिधै गोली चल्छ, त्यो पनि कहाँ चल्छ, कम्मरमाथि चल्छ।
अश्रु ग्यास चल्छ।
हेर्नुहोस्, यो वास्तवमा देखिया छ पनि। त्यो हुँदाखेरि अब यो सबै कुराहरू जसरी म्याच्योर्ड हुँदै गएका छन् नि, यो म्याच्योर्ड हुँदै हुँदै जाँदाखेरि जनताको असन्तुष्टि चाहिँ तपाईँको चाहिँ बढ्दै बढ्दै जाँदाखेरि त्यो विस्फोट हुन्छ। त्यो विस्फोट भएको दिन प्रधानमन्त्रीले कुर्नुहुन्छ भन्ने लाग्दैन मलाई। विस्फोट नहुँदै चाहिँ आफ्नो सेफ ल्यान्डिङ गरेर उहाँले चाहिँ मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुन्छ।
रविजीले दौरा सुरुवाल सिलाएर रेडी गर्दा भयो होइन? अब
होइन, दौरा सुरुवाल त हिजो गृहमन्त्री हुँदै सिलाएको छ नि, त्यति बेलै चाहिँ तपाईँको दुई दुई पटक हुनुभयो होइन, त्यसैले काम चलिहाल्छ नि।
विगतका मुद्दा मामिला, सहकारी सम्पत्ति शुद्धिकरणको मुद्दा मामिलाले केही अल्झन उल्झन ल्याउने छ कि रविजीको सन्दर्भमा?
हामी अलिक सुन्नु न, त्यो त अब अहिले मेरो विचारमा त्यसले अल्झन ल्याउँदैन, त्यसले अल्झन ल्याउँदैन। अब अरू चाहिँ विषयहरू भनेको अब तपाईँ हामीले देखेकै छौँ नि, विष्णु पौडेलहरू साधारण तारिखमा छुटे, अदालतले छुट दियो, अब हामीले उनलाई चाहिँ अपराधी भन्न मिल्यो र अभियुक्त पनि भन्न मिलेन।
र बाल
हेर्नुहोस्, के को अपराधी, विष्णु पौडेल मिस्टर क्लिन भन्न पऱ्यो नि अब हामीले।
रविले बालेनले प्रधानमन्त्री पद छोडेर रवि प्रधानमन्त्री बन्दाको दिन रासोपा सग्लो रहला, बालेन शाह त्यहाँ रासोपामा रहिरहनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र उनका सांसदहरू, उनका नेताहरू यदि आफ्नो स्वार्थभन्दा माथि उठेर जनतालाई सोच्ने र जनताको चाहिँ जनमतलाई कदर गर्ने उहाँहरूको भित्री इन्टेन्सन हो भने पार्टी झन् एक ढिक्का हुन्छ, एक ढिक्का भएर आउँछ।
बालेनको केही भूमिका रहँदैन।
कहीँ कतै होइन, सहेर भन्ने कुरै आउँदैन क्या।
बालेनले सहेर रविजीलाई चाहिँ प्रधानमन्त्री मानिरहनु होला उहाँले।
सहेर नभनौँ न, प्रधानमन्त्रीज्यूले नसकेर चाहिँ ठाउँ छोड्ने हो क्या, सहेर होइन। मैले सकिनँ सकिनँ भन्ने, त्यो सकिनँ भन्दाखेरि ह्युमिलेट हुन पनि पर्दैन, कसैले असक्षम भन्दैन क्या। सकिनँ भन्दाखेरि सबैले के भन्छन् भन्दा ओहो कमसेकम दुर्घटनाबाट बचायो मुलुकलाई, नसकेपछि सकिनँ भन्यो भन्ने हुन्छ नि। तर सकिनँ भन्दाखेरि कोही पनि चाहिँ तपाईँको कमजोरी हुँदैन। सकिनँ त्यस कारणले गर्दाखेरि म चाहिँ ह्यान्डओभर गर्छु, मेरो अनुभवले पुगेन, मेरो क्षमताले पुगेन भन्दा त त्यो चाहिँ तपाईँको चाहिँ बहादुरी नै हुन्छ नि। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ रासोपा सक्लो रासोपा बनाउने हो भने चाहिँ अब रासोपा सभापति रबि लामिछानेले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ, होइन भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सक्लो राष्ट्रिय स्वतन्त्र पार्टी हुने सम्भावना म देख्दिनँ।
तर परिस्थिति जे जसो भए पनि रवि प्रधानमन्त्री बन्दाखेरि त रविले धोका दिएको रहेछ भन्ने कुरा त पुष्टि होला। उहाँले 5 वर्ष बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर भन्ने देखिने गरेर पनि असहयोग पनि नगर्ने देखिने गरेर, तर रविजी प्रधानमन्त्रीमा आउनुभयो भने त यो सरकार ढलाएको त रविले नै हो भन्ने एउटा आरोप त उहाँमाथि त रहिरहन्छ, रविजीमाथि रहिरहन्छ।
होइन, अब अहिले प्रतिपक्ष अनि सञ्चारकर्मीहरूको अथवा सञ्चार माध्यमहरूको जे जे भूमिकाहरू छ, उनीहरूले जसरी जस्ताको तस्तै ट्रान्सपरेन्ट ढङ्गले लेख्ने हिम्मत गरेका छन् नि, यति बलियो सरकार हुँदा पनि यी कुराहरू र यिनीहरूको परिणामबाटै तपाईँले बुझ्नुहोस् कि मुलुकले अब अहिले नै यही नेतृत्वमा गरी खाँदैन। हेर्नुहोस्,
बालेन शाहको नेतृत्व जाँदैन भन्ने कुरा तपाईँ क्लियर भनिसक्नुभयो।
सबैले भनेका छन् त, हामीले समाजले जे भन्छ त्यो कुरा भन्ने नै हो होइन। त्यस कारणले गर्दाखेरि सबै हामीले पत्र पत्रिका हेर्दाखेरि, नागरिक समाजका अगुवाहरूको कुरा सुन्दाखेरि होइन, चाहिँ तपाईँको चाहिँ बौद्धिकहरूको कुरा सुन्दाखेरि, सरकारले गरेका निर्णयहरूको चाहिँ तपाईँको चाहिँ ट्वाल्टी हेर्दाखेरि होइन, र हिजो चाहिँ मत माग्न जाँदै गर्दाखेरिको त्यो बाचापत्र होइन, प्रतिज्ञापत्र चाहिँ तपाईँको चाहिँ बेला बेलामा यसो पल्टाएर हेर्दाखेरि चाहिँ त्यो जे हुनुपर्ने थियो त्यो भइरहेको छैन। हुँदै नभएको होइन, भएका पनि छन्, तर जति हुनपर्ने थियो त्यो चाहिँ टार्गेट मिट गर्ने सम्भावना चाहिँ अब यही नेतृत्वबाट चाहिँ म देख्दिनँ।